Hello, namaste. Welcome in our channel again, Bhumi Village Vlogs. Now my wife is going to smear the house by using cow dung and mixed soil. Thank you for watching our video. Please keep stay with us. Thank you. Namaste. खोले चाहिँ बाख्राको लागि हो। बाख्राको खोले त सेलाकै रहेनछ। कुखुराहरूलाई पनि पानी दिनु पनि माथि हाल्नुपर्ने।
कसो विजय?
कहिले म त छुइएर चक्कुले र चक्कुले सजिलो हुन्छ त खुकुरी त गयो। उयो कालो बाल्टीमा लगाइदेऊ न। कता कोही भयो।
पल्लो आरी ल्याउ ल्याउ। छेउमा त राखेर वरिपरि गरिदिउँ कोइलाहरूले।
नफुट्दा चाहिँ पल्टाउँदै।
मिठो हुन्छ है साग चाहिँ।
हामीले काटेको चाहिँ मिठो भयो अरे। त्यस्तो मर्कायो भने चाहिँ मिठो हो नि।
त्यो झराप मर्काएर खानुपर्छ यसको। यसलाई चाहिँ यसरी मर्काएर चाहिँ साग चाहिँ खाने हो के, चक्कुले काट्ने होइन के सागको जातै। यसलाई फेरि पाकिजान्छ कि, धेरै पकाउनु हुँदैन। अब त्यो ठुङ ठुङ गर्दैछ त।
यो गोरुभेडा हो। मिठी लागेन भाँडामा।
कस्तो यो त सानो छ रहेछ। आउनु है, भात खानु। भात ल्याउनु है विजय। बिरालोले पनि चम्चीले खाने होला होइन? तरकारी लगाइदिनु। हातले खानु कि चम्चाले?
चम्चीले खानु भयो।
नि तपाईँ।
कटुस पनि यहाँ भेट्यो।
कहाँ?
बाहिर।
बिरालो दिनु पऱ्यो। पाठा पो आयो त। ए, यसले खाइदिन्छ कि हो?
पठाइदिन्छु यसले।
जाऊ उता।
खुल्ला भइगयो।
हजुर, रहेछ नि। बिरालोले चाहिँ खाँदैन।
फेरि सुप खाउँ, सुप।
विजय तरकारी थप्नु हौ, भातहरू।
खाऊ न त, पिच के खाने हो? सागहरू खानुपर्छ।
साग पनि
आँखालाई तेजी भन्छ, साग खानुपर्छ।
मन पराउँदैन के हो विजयले छ भात? यहाँ तपाईँले छ।
मलाई साग त मनपर्छ।
विजयले चाहिँ मन पराउँदैन।
अचार छ?
लु। अचार विजयले?
अचारसँग घोल्नुपर्छ नि यहाँ। साग र अचार चाहिँ घोल्नुपर्छ नि त। अघि सागमा एउटा लाउनु कि भनेको टमाटर। सिधा ल्याउनु पर्ने त पहिले विषय।